सबैलाई नमस्ते।
आज हामी विशेष गरेर यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजना र बाँकेका हाम्रो टिमले धेरै साथीहरूलाई औपचारिक रूपमा हामी यहाँहरूको कार्यालयमा, प्रतिष्ठानमा, व्यावसायिक प्रतिष्ठानमा पुगेर यहाँहरूसँग हामीले औपचारिक रूपमा यो विषयमा हामीले जानकारी पनि गराइसकेका छौँ। कतिपय साथीहरूले त्यसबाट पनि धेरै कुरा चाहिँ जानकारी प्राप्त भएको छ र विशेष गरेर यो निजी क्षेत्र र यो सरकारको एउटा चाहिँ अभिन्न अङ्ग स्थानीय तहको साझेदारीमा हुन गइरहेको 15 र 16 गतेको रोजगार मेलामा यहाँहरू जसरी अहिले उपस्थित भइराखेका छौँ, हामी रोजगारदाताको रूपमा हामीले आज यो रोजगारदाता र यो चाहिँ आयोजक बीच एउटा भेटघाट कार्यक्रम गरौँ। यहाँहरूसँग चाहिँ यहाँहरूलाई हामीले जानेका कुरा यहाँहरूलाई हामीले यो रोजगार मेलाका सन्दर्भमा हामीले केही कुरा भन्ने र यो रोजगार मेला सञ्चालन गर्नको लागि यहाँहरूबाट पनि केही सुझावहरू आओस्, यसलाई कसरी हुन्छ प्रभावकारी रूपमा कसरी हामीले सम्पन्न गर्न सकिन्छ भन्ने आशयले आज हामीले यो बैठकको आयोजना गरिएको र यो आयोजना गर्दै गर्दा यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ र पालिकाहरूको साझेदारीमा यो काम गर्दै गर्दा फेरि पनि हामी सबै आयोजक हो। यो बाँकेमा हुने, नेपालगञ्जमा हुने हरेक राम्रा काममा हामी सबै हातेमालो गर्दै अगाडि बढ्न जरुरी छ। हामी सबैको एकमत भएर राम्रो कामको लागि साथ र सपोर्ट गर्न जरुरी छ र त्योभन्दा पनि हामी सबैको सहभागिता नै हुने भएको हुनाले हामी सबै यो रोजगार मेलाका हामी पनि साझेदार हौँ, हामी पनि आयोजक हौँ भन्ने हिसाबले हामीले यसलाई प्रभावकारी रूपमा चाहिँ म अगाडि बढाउनको लागि प्रभावकारी रूपमा चाहिँ हामीले यो दुई दिने रोजगार मेलाबाट यहाँ केही न केही रोजगारीका चाहिँ अवसरहरू अवश्य पनि छ। धेरै स्टार लेभलका होटलहरू चाहिँ बाँकेमा छन्, धेरै उद्योग धन्दा कल कारखानाहरू बाँकेमा छन्, नेपालगञ्जमा छन्। त्यसले गर्दाखेरि यसलाई हामीले यो अवसरको रूपमा यो रोजगार मेला अहिले हामीले यो रोजगार मेलालाई अवसरको रूपमा हामीले यसलाई चाहिँ उपयोग गर्ने र यहाँहरूले आफ्नो आफ्नो व्यावसायिक प्रतिष्ठानका जुन स्टलहरू राखेर यहाँहरूले जुन सेवा दिनुहुन्छ त्यो सेवा पनि प्रभावकारी रूपमा असाध्यै डाइनामिक तरिकाले, राम्रो तरिकाले आउनुभएका जति पनि रोजगारीको खोजीमा आउनुहुन्छ उहाँहरूलाई अत्यन्त मिठास तरिकाले होइन, उहाँहरूले प्राप्त गर्ने चिजभन्दा यहाँहरूले दिने चिज उहाँहरूले धेरै प्राप्त गरेर लैजाने तरिकाले यहाँहरूले चाहिँ गर्नुहुनेछ भनेर हामीले अपेक्षा लिएका छौँ र त्यही तरिकाले हामी आजको यो छलफललाई यही अनुसार यो आयोजना त हुँदै हो, तर आयोजनाका बिचमा धेरै चिजहरू हामीले यसमा धेरै कुराहरू यो नेपालगञ्जमा चाहिँ गर्न सक्ने कुराहरू धेरै कुराहरूमा पनि हामी सबैको साझेदारीबाट काम हुन सक्छ भन्ने मैले चाहिँ आफ्नो चाहिँ कुरा राख्छु। थप कुरा।
यो कार्यालयमा चाहिँ हामीले कतिवटा कम्प्युटर, चारवटा कम्प्युटरहरू राख्छौँ। हाम्रो टाइपराइटरहरू त्यहाँ बस्नुहुन्छ, टाइपिङ गर्ने मान्छेहरू बस्नुहुन्छ। उहाँहरूले आगन्तुकहरूलाई हामी चाहिँ क्वेसनहरू गर्छौँ, तपाईँले कस्तो खालको रोजगार चाहनुहुन्छ। हामी अदक्ष, एउटा चाहिँ अर्धदक्ष होइन, चाहिने खालका चाहिने रोजगार चाहिने रोजगारदाताहरू हुनुहुन्छ, उहाँहरूको स्टल हामी छुट्याइदिन्छौँ। हाम्रो टोटल 40वटा स्टल रहनेछ र त्यसमध्ये चाहिँ अब हामीले इन्टरभ्यू लिँदाखेरि बायोडाटा नै हामी त्यहाँ टाइप गरिदिनेछौँ। त्यो बायोडाटा लिएर हजुरहरूकहाँ पुग्नुहुनेछ उहाँहरूले। अनि हामी उहाँहरूलाई जस्तै हजुरलाई चाहिने खालको जुन मजदुरहरू हुनुहुन्छ अथवा श्रमिकहरू हुनुहुन्छ अथवा चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँलाई हामी हजुर कहाँ उनीहरू बायोडाटा लिएर जान्छन्। फेरि हजुरलाई चाहिने खालको भएपछि तुरुन्तै एउटा चाहिँ सम्झौता पत्र हुन्छ, सम्झौता पत्रमा फिजिकली सिग्नेचर गरेर राखिदिने र उहाँहरूलाई चाहिँ नि अब कहिले बोलाउने के गर्ने होइन, त्यसरी चाहिँ सम्झौता आदान प्रदान गरेर जाने भन्ने एउटा सामान्य एउटा प्रक्रिया रहेको छ। त्यसपछि फेरि हाम्रो के छ भने त्यही दिनै हाम्रो इनाग्रेसन प्रोग्राम र होइन अनि एउटा टक सो प्रोग्राम पनि राखेका छौँ हामीले। अनि टक सो प्रोग्रामलाई हामीले 3 क्याटेगोरीमा बाँडेका छौँ। एउटा चाहिँ एग्रो सेक्टरको क्याटेगोरी जुन चाहिँ फर्स्ट डेमै हुन्छ हाम्रो, त्यो टक सोमा हामीले चाहिँ, अनि सेकेन्ड डेमा चाहिँ हामीले के गरेका छौँ भने इन्डस्ट्री र सर्भिस भनौँ भने जस्तै हस्पिटालिटी र ट्रेडलाई 3 गरेर एउटा सेक्टरमा बाँडेर हामीले अर्को फेरि दिनमा दुई दिन दुईवटा टक सोहरू हामीले राख्नेछौँ।
र त्यसको लागि चाहिँ नि अब यहाँहरूको चाहिँ नि एकदमै ठुलो भूमिका रहनेछ होइन, टकसोमा पनि रहनेछ र यो मेलालाई सफल बनाउन रोजगारदाताहरूकै बढी भूमिका रहनेछ। यो मैले जानकारी गराएँ।